ल ढोगेँ मैले। राम्री, धेरै राम्री, असाध्यै राम्री।
असाध्यै राम्री।
सो त्यही भएर टाइम वेस्ट नगरिकन let's go.
अनु।
हजुर।
अनु अनु।
अनु।
अखनो ब्याजुल नि।
Hi everyone, welcome back to another new vlog. So आज चाहिँ दसैँ हो, ह्याप्पी दसैँ, ह्याप्पी टिका, टिका हो, ह्याप्पी टिका सबैजनालाई। मैले चाहिँ बल्ल बल्ल कुन्द्रीलाई उठाउँदा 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 गरेर अनि फ्रेस हुन जानुभएको छ। सो म चाहिँ रेडी हुँदैछु। अब हामी यता टिका लगाएर अनि त्यसपछि मम्मीकोमा टिका लगाउन जान्छौँ। सो यही नै हो, म रेडी हुन्छ, त्यसपछि फेरि भ्लग गरौँला है त। हेलो, कुपक्क परेपछि चाहिँ उसलाई कपक्क ह्याप्पी टिका भन। Happy Tika everyone. Are you ready? कस्तो ब्लाउज पनि लुज बनाइदिएछ मलाई। Are you ready? So first time अब सिन्दुर त बुढाले हालिदिनु पऱ्यो होला नि होइन? ल सिन्दुर हालिदिनु त। हेलो, ससुराली जाने टिका लगाएर। अरे जल्दी गरौँ, यहाँ मेरो नाकमा नलाउने फेरि।
मेरो हातमा पर्छ नि त अनि।
हजुर जल्दी करो, जल्दी करो, लामो परसम्म। है फेरि अलिकति लगाइदिनु थोरै। ल ढोगेँ मैले। आ
भाग्यमानी भइस।
कस्तो देखेछ? कस्तो देखेछ मलाई? राम्री कि राम्रो?
खतरा खतरा।
यो चाहिँ हाम्रो बुढाबुढीको टिका। हाम्रो लक्ष्मी फर्स्ट टिका होइन? होइन सासु आमा?
हजुर हजुर, हो त, म त धेरै खुसी छु नि।
ओहो, सबिनजीको मम्मी कस्तो खुसी भनेर कमेन्ट आएको थियो त।
हो,
सबिनजीको मम्मी कति धेरै खुसी।
यस्तो भएर गरे त
ऊ त्यहाँ होइन, बाहिर त्यो फ्लावर झारेको थियो नि माथिबाट, हो त्यतिखेर।
त्यो बेलाको
के गरे भन्छ त्यो भित्र हुने बेलामा।
भित्र होला, भित्र
सो हाम्रो टिकाको कार्यक्रम हुँदैछ। बिहेपछि फर्स्ट टिका, पहिला पनि लगाइसक्यो होला नि त होइन? सो यस,
पऱ्यो,
के मरु
टिका लगाइदिनु पऱ्यो।
अब खाइ अटाउनु पऱ्यो। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
यतादेखि यता।
नवदुर्गा भगवान्ले
दुर्गा भवानीले रक्षा गर्नु,
सधैँ रक्षा गर्नुहोस्। अब लक्ष्मी भित्रिएपछि फेरि लक्ष्मी नै लक्ष्मी आओस्, यस्तो लक्ष्मी आगो आइगरोस्।
अर्को लक्ष्मी पनि भेटियोस्। ए यसपालि त यो त भयङ्कर आयो।
आऊ बेला, यहाँ आऊ, यहाँ बसी आऊ, आऊ यहाँ बस्ने आऊ न। यसलाई फेरि यहाँ आऊ, यहाँ आऊ, कम फेरि यहाँ आऊ छिटो। बेला आऊ, आफै लाउने होइन त्यो चाहिँ डोरी चाहिँ।
के गर्नु आएको त
बेला
दुर्गा मैया रक्षा गर्नु सबै।
बेला यहाँ आऊ, यहाँ बस। बेला पनि लगाउनु होला। अबि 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 मेरो बेलालाई पनि टिका लाउने हो।
सो यस, त्यस्तो भइसक्यो म टिका लगाएर। ओ my God, कस्तो देखेछ बेबी, उठ्नु जाऊँ अब। हामीले यता टिका लगाइसक्यौँ, अब उता घरमा टिका लगाउनु जान्छौँ। मैले त लिपस्टिक लगाउनु बिर्सेछ नि त, के पुगेन के पुगेन भनेको त। ल ल हामी जान्छौँ, let's go माइती। ल है माइत जाँदैछु म त। खै आएको छैन नि त मान्छे, के हो यस्तो कस्तो देखेछ। ह्याप्पी टिका एभ्री वान, सबैजनालाई। कहाँ जानुभयो? पसल त खुल्लै हुँदो रहेछ त, म त बन्द हुन्छ होला भनेको त।
किन के किन्नु छ र?
होइन होइन, बन्द हुन्छ होला सर भनेको किराना पसल फलफुल पसलहरू अलिअलि खुल्ला हुँदो रहेछ।
ल आजको टिकाको दिनमा ह्याप्पी टिका होइन। अनि भोलिदेखि चाहिँ फेरि काठमाडौँको नेपालको विभिन्न ठाउँमा चाहिँ भीषण वर्षा हुँदैछ अरे।
ए हो र,
सकभर चाहिँ लङ ट्राभल चाहिँ नगर्नु होला। यो चाहिँ मैले मात्र होइन, सरकारले पनि त्यही भनिरहेछ, सकभर चाहिँ नगर्नु होला होइन। एकदमै एकदमै पानी पर्ने लक्षण देखाएको छ अरे मौसमविदहरूले भन्नुभएको। सो स्टे सेफ अनि स्टे हेल्दी अनि ह्याप्पी दसैँ, ह्याप्पी टिका।
ह्याप्पी टिका।
अनि अब बिहेपछिको चाहिँ फर्स्ट टाइम म ससुरालीमा टिका लाउन गइरहेको छु। योभन्दा अगाडि पनि टिका लाउन गएको चाहिँ हो, तर
So how are you feeling, Mr. Kundri? Feeling excited or what?
दक्षिणा A
Happy? Feeling happy, excited, nervous or what?
म Nervous कुनै पनि काममा कुनै पनि हालतमा हुँदैन, कसैमा पनि, कसैसँग पनि, कुनै काममा पनि।
Little bit nervous?
By the way
Okay, मेरो दुई शब्द यहीँ टुङ्गाउँछु भन्नु। कसरी देखेकी छु म? राम्री? राम्री, धेरै राम्री, असाध्यै राम्री
असाध्यै राम्री।
भनेन भने त तपाईँ अनि फेरि कोनी मारूंगी मैं। So let's go. ए एकछिन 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 एकछिन, हामीलाई नि हाल्नु हेर्दा हेर्दै हर्न बजाइसक्यो। Hi Mr. Husband, श्रीमानज्यू, के छ हालखबर? ठिक छ?
कति दिनको इज्जत पाउने हो मैले?
यो मान्छे यस्तो बिहादेखिको होइन, यस्तो घिउ भएको छ नि यो मान्छे, यस्तो घिउ भएको छ नि, कसम होला। मैले यति यति धेरै त कहिले पनि चेन्जेस देखाएको थिइनँ। अब हेरौँ, let's see कति दिनसम्मको लागि हो है।
के मतलब?
मतलब घिउ जस्तो हुन्छ क्या तपाईँ, हुन्छ नि, अँ हुन्छ ल गर न, गर्न, अरू बेला गर्न, अहिले गर न, गर्न होइन, अलिकति जस्ट सफ्ट हुन्छ नि, सफ्ट हुनु भएको छ, तर हेरौँ न, let's see. ससुराल जाँदाखेरि यस्तो स्याउ केरा बोकेर जानु पर्दैन, माइत जाँदा कति बुढो भयो, कस्तो बुढो भएछ त्यो बिचरा।
हो र पर्दैन के, खाने कोही छैन अनि खाने कोही छैन, बेकार गइन्छ मात्र। अहिले स्याउ केराहरू के लिएर नजाने, खाने कोही छैनन्, अहिले गइन्छ मात्रै।
A few moments later.
भर्खर साइड हो बाटो केले
के गर्ने?
कान्छी अब यता
ल
खुट्टा अब यस्तो गर्छु, खुट्टामा त
रातो लागिहाल्यो।
त्यतै बसेर लगाइदिन्छ त नि।
ए यता पूजा गरेको यतै बसेर लाग्यो।
यतै बसेर लाउने हो, कता फर्केर लाउने? यतै त हो नि, होइन यताबाट लगाइदिन्छ हो पहिला पनि।
उता म उता फर्किने यता फर्किने कसो हो?
कान्छी कति राम्री नानालाई कति राम्री भयो कि, यता हेर त, यता हेर। उसलाई फेरि हातमा चलाउनु भएको छैन अहिले। कान्छी कति राम्री, आमै छैन कति राम्री, सेतोमा पहेँलो लुगा कति राम्रो देखायो कि। लाइट यति हो मम्मी हाम्रो।
चिताको आँटेको कुरो पुगोस्, रोग व्याध नलागोस्, सधैँ सुखी रहनु।
ओहो कत्रो म्युजिक बजाएछ।
तल साइडमा होला।
झर्को जस्तो
मम्मी
कहाँ चिनी बस्छ न त्यहीँ।
क्यान्सल लगाइसक्यो।
अडिँदै अड्दैन हौ यो त।
मम्मी बाङ्गो लगाइदिएछ हजुरले।
भयो भयो भयो, बाङ्गो लगाएको राम्रो हो क्या टिका, एकदम राम्रो हो। यसो हातले आफै यसो अक्षता पनि हालेर बाबाले दिएपछि हुन्छ होला नानीलाई, त्यसलाई पनि दिनुपर्छ।
हजुर बाबाले त्यस भइहाल्छ नि।
सधैँ निरोगी हुनु, चिताको आँटेको कुरो पुगोस्, मनमा शान्ति होस्, व्याध नलागोस्। टिकी टिकी लाने,
थोरै थोरै टिकी लगाएर कान्छीले
खानु, निरोगी हुनु।
माथि एकचोटि रेडी गर्छु ल है, माथि ल माइतीमा पनि टिका लगाइयो। अब खानेकुरा खाऊँ। माथि त पानी परेको छैन, हामी यहीँ माथि बसेर खाऊँ। फोटो खिच्न पाए हुन्थ्यो एउटा दुइटा मम्मी, फोटो खिच्न पाए हुन्थ्यो पहिला।
आशीर्वाद दिन्छु ड्याडी।
यो बिहे भइहालोस् यो साल भनेर आशीर्वाद दिन्छु।
त्यही अब अर्को हप्ता चाहिँ ज्वाइँ लिएर आए।
अर्को हप्ता रे, अर्को साल,
पुगोस्, सबै इच्छा आकाङ्क्षाहरू पुरा होस्, छिटै बिहे होस्, अर्को साल ज्वाइँ लिएर टिका लाउन आउनु।
अर्को साल ज्वाइँ लिएर आउनु।
ड्याडीको आशीर्वाद लागिसक्यो।
कस्तो भइरहेछ त दसैँ?
ए दसैँ सुपर। अब के गरी बयान गर्नु? I have no word.
कान्छी किन लुगा फुकाल्दैछ मम्मी? घमी रक्ती खाऊ न, यहाँ तिम्रो मनपर्ने फेभरेट हेर त, उसको फेभरेट हो यो। 1 2 3 गो।
अर्को जुनी कुनी भेट हुने कि नहुने, यी जुनीमा माया गर्ने। फेरि भन न।
अब चाहिँ लाग्यो जस्तो भयो हो। के रे बहिनी किन मुड
मलाई झ्याप्प लागेछ अहिले, कसलाई कुट्ने हो मैले थाहा छ, मलाई थाहा छैन।
मान्छे नमारे 3 दिन भएको छ न,
मान्छे नकुटे धेरै हात हिजोदेखि चिलाएको छन् मलाई,
डरले उता बस्छु रे।
हात चिलाइरहेछ। मान्छे कस्तो एक्साइटेड भएर कस्तो बोलिरहेछ। सरलाई यो म्याच हुने गीत कस्तो स्वर म्याच भएको क्या त्यो।
कुन गीत?
अर्को जुनी कुनी भेट हुने कि नहुने, ए जुनीमा माया गर्ने, सयौँ बाँधा होला हजार बाना, मरेपछि कसको ठेगाना, ए जुनीमा माया गर्नु।
ल भइसक्यो। ल सो हामीले अब माइतीमा उहाँको ससुरालीमा टिका लगायौँ। अब उहाँ चाहिँ जानुहुन्छ घर, म चाहिँ त्यहाँ एक ठाउँमा टिका लगाएर त्यसपछि घर जान्छु। घरपछि हामी फेरि एकदम धेरै आज एकदम बिजी स्केड्युल छ, सो त्यही भएर टाइम वेस्ट नगरिकन let's go. चिसो भयो कि दिदी, यो त पानी नै पऱ्यो, पानी नै पऱ्यो जस्तै भयो।
त्यहाँ रिमोट त्यहाँ छ त। आमा अलिकति यस्तो ढल्किनु न आमा, त्यो कपालपट्टि यता मुख गर्नु न अलि यस्तो। अलिक अझै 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 ल अब लाउनु टिका, ल अब लाउनु यस्तो हात गरेर।
त्यो टिकाको थाली अलि अगाडि ल्याउनु। राम्रो।
माया बेहुली ल।
माइली राम्रो भगवान्ले रक्षा गरून्, नवदुर्गाले रक्षा गरून्, नानीलाई राम्रो होस्।
कति राम्रो साडी ल नि, तपाईँको रोजाइ होला होइन?
अफकोर्स
आमा बाई सब मेरो दाइको।
होइन, मैले सिन्दुरै भेटिनँ भने अर्को मलाई सौभाग्यमा हालिदिएको थियो है त्यो उसमा, मैले भेट्दै भेटिनँ क्या, अनि त्यही भएर यही लगाइदिएको, किन्ने फुर्सदै भएन।
रातदेखि मेरी नयाँ ब्युटी। बुढा भगवान्ले रक्षा गरून्, ज्ञानी हुनु, सुखी हुनु, खुसी हुनु, कामहरू पाइरहनु, धेरै धेरै प्रगति गर्नु।
म सधैँ ज्ञानी हो, म सधैँ ज्ञानी हो।
अर्को वर्ष चाहिँ एक्लो छोरा काखमा हालेर लिएर आउनु, आलिएर आशी लागिहालोस्।
आशिक लागिहालोस्।
नयाँ लाइन चाहिँ
कता हो?
अब म यहाँबाट त उता हेरेको छु।
A few moments later.
ए टुटो राख्नै बिर्सिन्छ।
उसलाई त नदिनु हुन्छ मम्मी, काट्नु किन छ उसले हुस्कीमा खानु।
बाबु बाबु
मम्मी त
अब यो यहीँ होस् त त्यसो भए।
उसको बाबा दिनु हुन्छ, मम्मीलाई दिनु हुन्छ त।
आशीर्वाद चाहिँ मनमा नै दिन्छु ल, आउँदैन के गर्नु, ठुलो मान्छे बन्नु भने जस्तो गएर भइसक्छ। त्यस्तै होइन, अर्को एउटा छोरी पनि पाउनुपर्छ है।
अलिक थिचिदिनु
अब सबैको राम्रो
कसलाई दिनु मोहन दाइ दाइ पहिला।
ल, यो पनि लगाइदिन्छु ल। पक्क न एन्जल नगराउ।
हाम्रो मेनु त्यही हो कि मोनी भन्छ नि, त्यही हो मोनी।
फुल खै ए मलाई हातमा दिन्छु ल। कस्तो चिसो रहेछ भाइ, हामी त पङ्खा खोलेर सुतिरहेको। बाफ्रे my God, हुस्सो लागेको छ त पुरै त।
यता हेर्छ न,
अब बेहोसै भयो म त चिसो भएर भाइ। अब यहाँ एकैछिन फोटो सोटो खिच्नु पऱ्यो नि, कार्यक्रम गर्नु परेन।
पछाडि हेर्नु न, हुस्सु
माथि गएपछि अँध्यारो हुन्छ।
हुस्सु हेर्नु न, माथि अँध्यारो सेम नेपालगञ्जतिर जस्तै
को भन्यो नेपालगञ्जतिर जस्तो?
अँ अँध्यारो।
अनि अहिले त यस्तो हुँदैन होला नि त नेपालगञ्जतिर त खै।
अहिले त हुँदैन, पुसदेखि हुन्छ।
सो यस, अहिले चाहिँ म यता भीमढुङ्गा आएको छु। यो घर तपाईँहरूले चिनि नै हाल्नुहुन्छ होइन, पहिला पनि आइसकेको छ। सो अहिले चाहिँ हामी टिका लगाउन आएको छौँ। त्यसलाई चाहिँ उहाँहरूले बोलाइसकेको के भन्छ, नक्ट्या बोलाएको भन्छ सायद, I think त्यही भन्छ है। अनि हामी सबैजना भन्नाले सबिन चाहिँ आउनु भएको छैन घरमा, किनभने घरमा पनि बस्नु पऱ्यो, मान्छे कोही पनि छैन। अनि मम्मी सपना हामी चाहिँ यहाँ आएको छौँ। सो अब भित्र रमाइलो गरौँ, टिका लगाउँ। अनि मम्मीको बर्थडे पनि हो, केक पनि काटौँ। मेरो सासूको आज बर्थडे पनि हो, अनि केक पनि काटौँ।
अब कसको पाला? अनु।
हजुर।
अनु अनु
अनु।
आफ्नो बिहा जुल्ने आफ्नो शनिबार से बिहा त। के तिमीहरू गएको होइन?
सानो भाउजू रहेछ, म त सानो भाउजू सानो भाउजू नो भन्दो रहेछ क्या,
भन्दैछु भन्दैछु।
नो अरे भाग्यमान भाउजूलाई पनि,
बल्ल थाहा पायो। सबैजनालाई सबैजनालाई सिकाउनु पऱ्यो नि, मैले सिकिसकेँ नि त। अब
ओ भाउजूलाई पनि
म अलिक ठुलो
गरिसकेँ। ए दिदी
म भाग्यमानी
आफूभन्दा ठुलोलाई सबैलाई निहुरिनुपर्छ। भाग्यमान भाग्यमान
भाग्यमानी।
बुढालाई गइरहेको छु आज, बुढालाई पनि ढोग्नुपर्छ।
ल अब ज्वाइँ।
ल केक काट्नु अब।
म ट्युनी आउन बाबुले।
ओ happy birthday.
Happy birthday रे।
Thank you.
Wow,
छेउछेउमा टाँसिछ।
मैले होइन, यसरी मैले होइन।
के चाहिँ?
आज नयाँ बुहारीले
खै त यसमा सासु मम्मी, सासु एउटा थपिएन त, सासु मम्मी हुनुपर्ने होइन र? बिहान त सासु मम्मी देखाएको थिएँ।
मिनु वाक्यो
ल
भाइले वाक्यो।
Happy birthday, happy birthday to you. Happy birthday, dear mommy. Happy birthday to you.
बच्चा
ए मम्मी त आ गरेर के? अँ त्यसमा हुन्छ कि? अँ प्लस प्लास्टिक।
सबैजना खुवाइदिनु पर्दैन, अलिअलि खुवाइदिएपछि हुन्छ।
ए
ल मिठो रहेछ, ठुलो ठुलो।
पहिला तपाईँले खुवाउनु पर्छ होइन?
अबदेखि
आ फेरि आ गर्यो।
गर्नु भएन।
बिचमा च्यापेर केही छैन। अब हजुरलाई मात्रै खाइछु। दसैँको ह्याप्पी बर्थडे साथीहरू, दसैँको ह्याप्पी बर्थडे।
भोलि पर्सिदेखि बत्ती बाल्दाखेरि यतातिर नझरोस् क्या।
टिका सिका लगायो, अब त्यही गइन्छ होला, राति भइसक्यो, राति भइसक्यो। अब बाई, भोलि भेटौँला फेरि। Bye guys, bye, happy Dashain,
Happy Dashain.
Hi.